पौष महिनाको 26 गते शुक्रबारको दिन जनवरी 10 तारिक 2025 को दिनमा पुत्रदा एकादशी व्रत परेको छ। पुत्रदा एकादशी व्रतको अर्थ हो पुत्र प्राप्तिका लागि बसिने व्रत अथवा पुत्रको दीर्घायुका लागि, पुत्रको उन्नतिका लागि, छोराछोरीको भविष्यका लागि बसिने विशेष व्रत पनि हो। र एकादशीको व्रतले जहिले पनि मोक्ष प्रदान पनि गर्छ। पुत्र चाहना भएका नभएका संसारमा साधु सन्त महन्तहरूले पनि सबैले यो एकादशीको व्रत बस्नुहुन्छ, किनकि सबैको कल्याण होस् भन्नका निम्ति। तर हजुरले पुत्रको चाहनाका लागि व्रत राख्नु भएको छ अथवा पुत्रको राम्रो होस् भन्ने चाहना हुन सक्छ, छोरी छोरी जन्मिएर पुत्रको चाहना हुन सक्छ। त्यो भएर यदि व्रत बस्दै हुनुहुन्छ, काम पर्द हिसाबले यदि व्रत बस्दै हुनुहुन्छ कि मेरो चाहना यो पुरा होस् भनेर, त्यसका केही नियम छन्। कुनै पनि चिजलाई प्राप्ति गर्नुभन्दा पहिला त्यसका केही नियमहरूलाई अवश्य पनि अवलम्बन गर्नुपर्छ। हजुरहरू आर्मीमा जागिर खाँदै हुनुहुन्छ भने त्यसै गएर म आर्मी बन्छु है भनेर गएर हुँदैन, त्यसका पनि केही प्रोसेसहरू छन्। सरकारी जागिरका पनि आफ्नै प्रोसेसहरू छन् र पुत्र प्राप्तिका लागि गरिने व्रतका पनि आफ्नै प्रोसेस छन्। एकदमै हजुरहरूले निष्ठापूर्वक गरेको व्रतले मात्रै हजुरलाई राम्रो फल दिने हुन्छ। म आज 10-12 वटा अत्याधिक महत्त्वपूर्ण पुत्रदा एकादशी व्रतका विशेष नियमहरू र हजुरले पुत्र प्राप्तिका लागि गरिने व्रतको बारेमा म सम्पूर्णको बारेमा यहाँनिर चर्चा गर्नका लागि विशेष उपस्थित भएको छु। म सुरु गर्न चाहन्छु। पुत्रदा एकादशीका लागि हामीले के गर्न सक्छौँ? पहिलो सबैभन्दा महत्त्वपूर्ण कुरा ख्याल गर्नुपर्ने कुरा भनेको जो दशमीको राति छ नि, त्यहाँबाट ख्याल गर्नुपर्छ। भोलि एकादशी छ भन्ने दिनबाट नै हामीले वचनमा पवित्रता, आहारमा पवित्रता, शुद्धता हामीले अवश्य पनि गर्नुपर्छ। दशमीको साँझ नै एउटा योजना बनाउनुपर्छ कि म व्रत बस्छु भनेर। दशमीको साँझ माछा मासु दारू बियर अनेक कुराहरू खाएर अर्को दिन बिहान एकादशी व्रत हुन सक्दैन। हजुरको मुख पवित्र होला तर भित्रको मन पवित्र पनि हुन सक्दैन, पेट पवित्र पनि हुन सक्दैन। त्यो भएको कारणले गर्दा हजुरले दशमीको साँझ नै भोजनलाई एकदमै धेरै ध्यान दिनुहोस्। तामसिक भोजनलाई एकदमै त्यागेर हजुरहरू छिटै दशमीको साँझ सुत्नुहोस् र बिहान ब्रह्म मुहुर्तमा उठ्नुहोस्। यो जाडो समयमा पनि 5 बजे भन्दा पहिल्यैको समयलाई भनिन्छ ब्रह्म मुहुर्त। ब्रह्म मुहुर्तमा उठेर जो चरा उठ्ने समय हुन्छ त्यो समयमा हजुर उठेर स्नान गर्न जरुर गर्नुपर्छ। यो चिजलाई अवश्य पनि ध्यान दिनु। र दशमीको राति सुत्ने बेलामा भगवान विष्णुको ध्यान गरेर सुत्यो भने त्यहीँबाट नै हजुरको मोटामोटी व्रतको आरम्भ हुन्छ। तब मात्रै हजुरलाई व्रतको पूर्ण फल मिल्ने गर्छ। दशमीको दिनबाट नै हजुरले ख्याल गर्नु पर्यो। एकादशीको बिहान उठेर सूर्योदयभन्दा पहिला उठेर स्नानबाट निवृत्ति भएर वस्त्रहरू सबै धोएर स्वच्छ वस्त्रहरू आफूले धारण गरेर श्रीहरि विष्णुको ध्यान गर्नुपर्छ। र हजुरले यस दिन एकादशीको दिनमा गङ्गा जलले स्नान गर्नुपर्छ। थोरै भए पनि गङ्गा जल मिसाएर स्नान गर्नुपर्छ, नत्र जौतिल कुशको जलले भए पनि स्नान गर्नुपर्छ। त्यो यदि हजुरको साथमा छैन भने हर हर गङ्गे भनेर मनमा नै हर हर गङ्गे हर हर गङ्गे जय यमुने जय गङ्गे भनेर पनि हजुरले स्नान गर्नुभयो भने गङ्गाजीमा गएर स्नान गरे बराबरको फल हामीलाई विशेष तरिकाले मिल्नेछ। अब यहाँनिर अर्को बताउनेछु। हजुरले अब पूजा गर्नु पर्यो, बिहान स्नान सबै कुरा नित्य कर्महरू, तुलसीलाई जल चढाउने कर्म होला हजुरको। अब हजुरले चाहिँ विशेष तरिकाले सूर्यलाई जल चढाउनुहुन्छ होला। त्यो सबै कर्महरू आफ्ना नित्य गर्ने कर्महरू सबै सकेर भगवान श्री हरि विष्णुजीको फोटोको सामुन्ने गएर हजुरले दियो सल्काइदिनु होला। कलश एउटा भाँडोमा कलशको निर्माण गर्नुहोला। कलशको निर्माण गर्नलाई एउटा तामाको अम्खरा, जल हैन, त्यसमा पैसा, सुपारीहरू, जनैहरू, पिपलका पातहरू, पञ्चपल्लवहरू, बेसारहरू जे जे छ त्यो राखेपछि हजुरले टक्क कलशलाई रङ्गाएर दियो, कलश र एउटा चामलको टपरोमा गणेशको स्थापना गर्नुहोला। चामलको टपरामा माथिबाट एउटा जटावाला नरिवल राखेर पनि हजुरले गणेश भगवानको स्थापना गरेर दियो कलश गणेशको पूजा गर्न सक्नुहुन्छ।
कलशमा हजुरले सेतो वस्त्र बाँध्न सक्नुहुन्छ, दियोलाई रातो वस्त्र चढाइदिन सक्नुहुन्छ र गणेशमा पनि रातै वस्त्र हजुरले चढाइदिन सक्नुहुन्छ। यसरी अब हजुरहरूसँग विष्णु भगवान हुनुहुन्छ भने विष्णु भगवानको प्रतिमामा पञ्चामृतले स्नान गर्नु, 5वटा अमृतहरू राखेर शुद्ध जलले स्नान गर्नु। प्रतिमाहरू शालिग्रामजी हुनुहुन्छ भने त हजुरले स्नान गर्नु पनि हुन्छ, त्यो विधि छ। नयाँ वस्त्रहरू शालिग्रामजीहरूलाई अब शालिग्रामजी राखेको ठाउँहरूलाई सफा गरेर नयाँ वस्त्रहरू राखिदिने, शालिग्रामजी, लड्डु गोपाल जो जो हुनुहुन्छ, विष्णु जो जो हुनुहुन्छ उहाँहरूलाई तिलकहरू लगाइदिएर च्याट्ट राम्रो बनाउने। जसरी हामी कोही मन्दिरमा जाने बेलामा सजावट हुन्छ हाम्रो, अरूलाई देखाउनका लागि भए पनि त्यसै गरेर हामीहरू शुद्ध पवित्रता भएर भगवानलाई पनि हामीले विशेष तरिकाले राम्रो बनाउनु पर्ने हुन्छ। यसै प्रसाद त्यसपछिबाट धूप बत्तीहरू जलाउने, दियोहरू बाल्ने, हैन, भगवान श्रीहरूको आरती गर्ने, अर्चन गर्ने, नैवेद्यहरू, फलहरू, सबै कुराहरू, लड्डुहरू भगवानलाई जे जे छ त्यो हजुरले चढाइदिन सक्नुहुन्छ। अब भगवान विष्णुको सामुन्नेमा फलफुलहरू, नरिवलहरू, पान सुपारीहरू, लौङहरू, हैन, बेलहरू, अमलाहरू हजुरले अर्पित गर्दा निकै राम्रो हुन्छ। हजुरले बिहानको समय सम्पूर्ण पूजाहरू सकेर दिनभरि पनि नचाहिने अरूका भिडियोहरू, नचाहिने रफ भिडियोहरू, नचाहिने भिडियोहरू हजुरले हेर्नुहुन्न। दिनभरि हजुरहरू निराहार बस्नुहुन्छ, जल मात्रै पिएर बस्नुहुन्छ, सक्नुहुन्न भने फल खाएर बस्नुहुन्छ। दिनभरिको व्रत हजुरले गर्नुहुन्छ। भगवानको पूजा गर्दा पुत्रको प्राप्तिको चाहना गर्न सक्नुहुन्छ, मोक्षको प्राप्तिको चाहना गर्न सक्नुहुन्छ। दिनभरि अश्लील कुराहरू नहेरेर भगवान विष्णुको मन्त्र ओम नमो भगवते वासुदेवाय भन्ने, ओम नमः शिवाय, ओम श्री हरि श्री हरि, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, यिनै मन्त्रहरूको गान गर्दै हजुर दिन बिताउनुहुन्छ। साँझ सन्ध्या आरतीहरू सबै गर्नुहुन्छ। साँझको समयमा पनि हजुरले पूजा सकिसकेपछि रातको समयमा जागराम बस्नुहुन्छ। एकादशीको राति जागराम बस्नेको निकै महत्त्व रहेको छ र जागराम यदि बस्न सकिएन भने पनि भुइँमा शुद्ध ठाउँमा बिस्तारा लगाएर सुत्नुपर्छ। बिहान फेरि अर्को दिन ब्रह्म मुहुर्तमा उठेर फेरि स्नान आदि कर्महरू सारा गर्नुपर्छ। सारा गरिसकेपछि अर्को दिन बिहान स्नानहरू गरेर पूजन गरिसकेपछि ब्राह्मणहरूलाई भोजन गराउने, दान दक्षिणा गर्ने त्यो काम गर्नुपर्छ। ब्राह्मणहरू कोही हुनुहुन्न भने कोही सिद्ध जो कन्याहरू हुनुहुन्छ, सानसाना कन्याहरू जो स्त्री मानिनुहुन्छ, कन्याहरूलाई चाहिँ हजुरले राम्रो तरिकाले भोजन प्रसादहरू ग्रहण गराउन सक्नुहुन्छ। उहाँहरूलाई यथाशक्ति दक्षिणाहरू दिन सक्नुहुन्छ। यसरी हजुरले अब त्यसपछिबाट व्रतको हजुरले पालना गर्नुभएको छ, त्यही गरेर भगवान विष्णुको अगाडि गएर प्रभु कुनै पनि मैले अन्जानमा भुल गरेको भए क्षमा दिनुहोला भनेर भगवानलाई दण्डवत प्रणाम गर्दै पुत्रको कामना छ कि मोक्षको कामना छ कि भगवानसँग केही कामना छैन कि त्यो कुरा भनेर एकादशीको पारायण गरिसकेपछि हजुरले फेरि पुनः सात्विक भोजनहरू हजुरले ग्रहण गर्न सक्नुहुन्छ। यसरी हजुरले यदि व्रत बस्नुभयो पुत्रदा एकादशीको भने पुत्र छोराछोरीहरू सकरखण्डाका जस्ता हुँदैनन्, पिँडालुका जस्ता हुँदैनन्। छोराछोरी त पिँडालुका पनि हुन्छन्, सकरखण्डाका पनि हुन्छन्, जेका पनि छोरा हुन्छन्, तर संस्कारी छोरो हुनु पर्यो, राम्रो छोरो जन्मिनु पर्यो, भोलि बिहान वृद्धाश्रममा पठाउन भएन। त्यस्तो छोरोको चाहना र छोराका कुनै पनि काम बिग्रेका छन् भने आमा बुवाले पनि यो व्रत बसेर छोराको कामका लागि प्रार्थना गर्न सक्नुहुन्छ। हजुरहरूलाई पनि सम्पूर्णलाई पुत्रदा एकादशीको धेरै धेरै शुभकामना छ। जय श्री राधे, जय श्री कृष्ण।